नमस्कार हजुरहरू सबैमा म गुरु पुष्कर खतिवडाको प्रेम प्रणाम एवं राधे राधे। समादरणीय भक्त सज्जन, तपाईहरुको माझमा लगभग प्रत्येक दिन तपाईहरुको जीवनसँग सम्बन्धित ज्योतिष विज्ञानले तपाईको जीवनमा कति प्रभाव पार्छ, कसरी जीवनलाई सहज सरल बनाउन सकिन्छ भन्ने विषयमा चर्चा परिचर्चा गर्दै आइराखेकै छु। त्यही क्रममा आज पनि अत्यन्तै तपाईहरुले दैनिक जीवनमा प्रयोग गर्ने रत्न औँठीका विषयमा केही छोटो मिठो जानकारी लिएर उपस्थित भएको छु। साधारणतया हामी अनेक किसिमका औँठीहरू धारण गर्ने गर्छौँ, रत्नहरू धारण गर्ने गर्छौँ। कुनै गुरुले लग्नको आधारमा भनिदिनुहुन्छ, कुनै गुरुले कुण्डली हेरेर भनिदिनुहुन्छ, कुनै गुरुहरूले चाहिँ नि राशिको आधारमा तपाईले कुन औँठी या कुन रत्न लगाउँदा तपाईलाई शुभ हुन्छ, राम्रो हुन्छ भनेर बताइदिनुहुन्छ। त्यसरी नै विश्वास गरेर तपाईहरुले पनि रत्न धारण गर्नुहुन्छ। त्यही क्रममा आज म कुन रत्न कुन व्यक्तिले लगाउने, कस्ता व्यक्तिले लगाउने भन्ने विषयमा चर्चा अनि परिचर्चा गर्नेछु। साधारणतया यो ज्ञान हो। ज्ञान लिँदा वा कुनै पनि कुरा लिइसके पछाडि गुरु दक्षिणा, गुरु भेटी टक्र्याउनु पर्ने हुन्छ। बिना गुरु भेटी गरिएको कार्यले सफलता प्राप्ति हुँदैन। त्यो कारणले गुरु दक्षिणा स्वरूप हाम्रो यस युट्युब च्यानललाई कृपया सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला। भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर अनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्दै सहयोग गरिदिनुहुनेछ भन्ने आशा लिएको छु। भूमिका नबाँधिकन म विषयवस्तुभित्र प्रवेश गर्नेछु। साधारणतया ज्योतिष शास्त्रमा फल हेरिसकेपछि, कुण्डली हेरिसके पछाडि त्यसको निवारण या भनौँ ग्रहको शान्ति गर्ने अनेकन विधि हुन्छ। जस्तै ग्रह शान्ति पूजापाठ भयो, मन्त्र जापहरू भयो, हैन, या भनौँ अनेकन विधि विधानहरू छन्। त्यसमध्येमा रत्न धारण पनि एउटा अत्यन्तै महत्त्वपूर्ण विधि हो। पृथ्वीको सतहमा पाइने मूल्यवान कडा तथा प्राकृतिक खनिज पदार्थलाई नै हामी रत्न भन्ने गर्दछौँ, जुन आभूषण अथवा गरगहनाको लागि पनि प्रयोग हुने गर्दछ। ज्योतिष विज्ञानकै आधारमा विशेष गरेर रत्न भनेको यो जुन चाहिँ नि औँठी छ अथवा भनौँ स्टोन छ, ढुङ्गा छ, त्यो चाहिँ नि मानिसको जन्ममिति, जन्म समूह, राशिफल, लुनार र क्यालेन्डरको आधारमा प्रयोग गर्ने गरिन्छ, गरिएको हुन्छ वा गर्नुपर्दछ। ज्योतिष शास्त्रको आधारमा पृथ्वीमा चाहिँ नि जन्मने प्रत्येक मानिससँग उसको जन्म कुण्डलीको आधारमा राम्रो तथा नराम्रो दुवै प्रकारको हुन्छ, दुवै ग्रह हुन्छ। कमजोर अनि के अरे राम्रो ग्रहको लागि औषधिको रूपमा यदि रत्न प्रयोग गरियो हामीले भने, औँठी लगाइयो भने त्यसले राम्रो जीवनशैलीका लागि ग्रहको आयु लम्ब्याउन मद्दत गर्दछ र चाहिँ नि महत्त्वपूर्ण 7 रत्नको विषयमा विशेष व्याख्याहरू गरिएको छ। म त्यही 7वटा रत्नको विषयमा, स्टोनको विषयमा तपाईहरुसँग कुरा गर्नेछु आज। र पहिलो नम्बरमा हामी लागौँ मणिक नाम गरेको रत्नको विषयमा। आखिरमा मणिक के हो? साधारणतया मणिक नाम गरेको रत्न एउटा मूल्यवान पत्थर हो। विशेष गरेर यो मेष लग्न भएका व्यक्तिहरूको लागि सकारात्मक मान्ने गरिन्छ। यो रत्नको धारण गर्नाले विशेष गरेर सन्तान प्राप्ति हुन्छ भने अथवा सन्तान नहुनेहरूलाई सन्तान प्राप्ति हुन्छ वा राम्रो सन्तान प्राप्ति हुन्छ भने यसले बौद्धिकताको विकास गर्ने गर्दछ। सज्जन, यसले बौद्धिकताको विकास गर्ने गर्दछ। त्यसै गरेर यो सिंह लग्न भएका मानिसको लागि पनि निकै नै फलदायी मान्न सकिन्छ। सिंह लग्न भएको मनुष्यहरूको लागि यसले धनु लग्न भएका मान्छेको लागि भने धन लाभ प्राप्त गराउँदछ मणिक नाम गरेको रत्न धारण गर्नाले सज्जन है। र धनु लग्नको मानिसको लागि पनि यसले धनलाभ इत्यादिको शुभ फल प्रदान गर्ने गर्दछ। के के रहेछ? मेष लग्न, सिंह लग्न र धनु लग्नको लागि यो रत्न अत्यन्तै शुभ मान्न सकिन्छ, मणिक नाम गरेको रत्न। त्यसै गरेर लागौँ दोस्रो नम्बरमा मोती नाम गरेको रत्न। मोती साधारणतया मोती हजुरहरूले सिपीबाट प्राप्त गरेको भिडियोहरू देख्नुहुन्छ अथवा एउटा किराबाट, किरा खबटा भएको किराको भित्रबाट निकालेको देखिराख्नु भएको हुन्छ हो। त्यहाँबाट मोतीको प्राप्ति हुन्छ, ओरिजिनल मोती। यदि तपाईँ कर्कट लग्नको हुनुहुन्छ भने तपाईँले मोती अनिवार्य धारण गर्नुहोस्, किनभने कर्कट लग्नका व्यक्तिहरूको मानसिक सन्तुलन एवं मनको स्थितिलाई यसले कन्ट्रोल गरेर राख्छ भने अनेकन प्रकारका स्वास्थ्य अथवा स्वास्थ्य सम्बन्धित जटिलताबाट पनि जोगाउने काम गर्दछ। दीर्घायु र समृद्धि कर्कट लग्न भएका मान्छेहरूलाई मोती धारण गर्नाले प्राप्ति हुन्छ। त्यसैगरी तपाईँ वृश्चिक लग्नको हुनुहुन्छ भने यसले धन सम्पत्ति जोड्नको लागि मद्दत पुर्याउँछ। धन सम्पत्ति रक्षा गर्न, कमाउनको लागि।
मद्दत पुर्याउँछ। त्यसै गरेर मकर लग्न भएको व्यक्ति तपाईँ हुनुहुन्छ भने तपाईँले पनि मोती धारण गर्नुहोस्। तपाईँको पारिवारिक कलह छ, अशान्ति छ भने पारिवारिक अशान्ति तपाईँको नष्ट भएर जान्छ र पारिवारिक सुख प्राप्ति हुन्छ। त्यसै गरेर मीन लग्न भएको मान्छे यदि तपाईँ हुनुहुन्छ भने ज्ञान वृद्धि र सन्तान प्राप्तिको सम्भावना यसले उच्च पारिदिएर जान्छ अथवा ज्ञान, बुद्धि र विवेकमा बढोत्तरी गर्ने काम यसले गर्दछ मोती नाम गरेको रत्नले। र विशेष गरेर मोती धारण गर्नाले मनको शान्ति प्राप्ति हुने गर्दछ। कर्कट लग्न, त्यसै गरेर वृश्चिक लग्न, त्यसै गरेर चाहिँ नि मकर लग्न एवं मीन लग्न, यी चारवटा लग्न भएका व्यक्तिहरूले मोती धारण गर्नु अत्यन्तै शुभ ज्योतिषशास्त्रमा मानिन्छ है सज्जन। त्यसै गरेर लागौँ तेस्रो मुगातर्फ। मुगा कसले लाउने? विशेष मेष र वृश्चिक लग्न भएका मानिसहरूको लागि यो मुगा अत्यन्तै राम्रो मानिन्छ है। यो चाहिँ उनीहरूको लागि जन्म पत्थरको रूपमा पनि लिइन्छ है। मेष र वृश्चिक लग्न भएका व्यक्तिहरूलाई मुगा चाहिँ जन्म पत्थरको रूपमा पनि लिने गरिन्छ। सिंह र कर्कट लग्नको लागि मुगा लाभदायक मानिन्छ अथवा अत्यन्तै शुभ मान्ने गरिन्छ। विशेष गरेर पश्चिमा ज्योतिष शास्त्रका अनुसार जनवरी महिनामा जन्मिएका व्यक्तिहरूको लागि पनि मुगा धारण अत्यन्तै शुभ वा उपयुक्त मान्ने गरिन्छ। सामान्यतया मेष र वृश्चिक राशि र मङ्गलबार जन्म भएकोहरूको लागि पनि मुगा नाम गरेको जुन रत्न छ यो धारण गर्नु अत्यन्त फलदायी, अत्यन्त उत्तम, अत्यन्त शुभ मान्ने गरिन्छ सज्जन। त्यसै गरेर चौथो नम्बरमा लागौँ पन्ना नाम गरेको रत्नतर्फ। पन्ना के हो? पन्ना साधारणतः एउटा अत्यन्त लाभदायी र अत्यन्त महत्त्वपूर्ण रत्न हो, जसको धारणले वृष लग्नका मानिसहरू अत्यन्त धनवान हुने गर्दछन्। यदि तपाईँ वृष लग्नको हुनुहुन्छ भने तपाईँले पन्ना धारण गर्नुहोस्, गुरुहरूको सल्लाह लिएर गर्नुहोला है, फेरि त्यत्तिकै चाहिँ होइन है, सबैले मैले भनेअनुसारले गुरु देखाएर गुरुको सल्लाह अनुसार धारण गर्नुहोस्। यसले धनलाभ एवं तपाईँलाई ज्ञान वृद्धिमा सहयोग पुर्याउँछ। तपाईँको धन सम्पत्ति रहँदैन, अडिँदैन, स्थिर छैन भने त्यसको समाधान हुन्छ। धनु लग्नको लागि पनि पन्ना अत्यन्तै लाभदायक मानिएको छ र चाहिँ नि धनु लग्नको मानिसहरूले चाहिँ यदि तपाईँको आर्थिक क्षेत्रको समृद्धि चाहनुहुन्छ भने चाहिँ यो नलगाउनुहोस्, अन्य क्षेत्रमा राम्रो होस् भन्ने चाहनुहुन्छ भने चाहिँ लगाउन सक्नुहुन्छ, किनभने यसले पछि पछि गएर धनु लग्नलाई चाहिँ अलिकति खर्च बढाउने काम चाहिँ पक्कै पनि गर्छ है। तर सिंह लग्नको लागि अत्यन्तै लाभदायक मानियो यो। सिंह लग्नको लागि पन्ना सबैभन्दा राम्रो मान्न सकिन्छ, सबै कुरामा यसले राम्रै शुभ फल प्रदान गर्नेछ। त्यसैगरी धनु र मेष लग्नको यदि तपाईँ हुनुहुन्छ भने पनि पन्ना लगाउनु शुभकारक मानिन्छ है। पारिवारिक सुख एवं व्यापार व्यवसाय तपाईँको अत्यन्त दिन दुई गुणा र रात चौगुना बढेर जानेछ, शुभ भएर जानेछ यदि तपाईँले पन्ना धारण गर्नुभयो भने। सामान्यतया मिथुन र कन्या राशि एवं बुधबार जन्म भएका व्यक्तिहरूको लागि पनि पन्ना अत्यन्तै शुभ मान्न सकिन्छ। तपाईँले लगाउनु भयो भने धन, ऐश्वर्य लगायतका कुराहरू प्राप्ति हुने योग बन्दछ। त्यस्तै गरेर पुष्पराज, पाँचौं नम्बरमा पुष्पराज। पुष्पराज कस्ता व्यक्तिहरूले कसले लगाउने? पुष्पराज धनु र मीन लग्नको मानिसको लागि सधैँभरि लाभदायक हुन्छ, उन्नतिको लागि सहयोगी पत्थर मानिन्छ पुष्पराज। कसको लागि अरे? धनु र मीन लग्नको मान्छे है। जस धनु र मीन लग्नका व्यक्तिहरूले पुष्पराज धारण गर्नुभयो भने दीर्घायुमा मद्दत गर्दछ, तपाईँको अल्पायुलाई पनि यसले नाश गर्ने काम गर्दछ अथवा तपाईँको दुर्घटनाहरूबाट पनि तपाईँलाई यसले बचाउने गर्दछ एवं प्रेम सम्बन्ध इत्यादिको कुराहरूमा पनि अत्यन्तै माधुर्यता यसले प्रदान तपाईँलाई गर्नेछ। मिथुन र कन्या लग्न भएको व्यक्तिहरूको लागि पनि पुष्पराज अत्यन्तै शुभ मानिन्छ अथवा अत्यन्तै राम्रो मान्न सकिन्छ। यसले तपाईँको पनि आर्थिकदेखि लिएर पारिवारिकदेखि लिएर हरेक कुराहरूमा शुभ फल प्रदान गर्ने गर्दछ साथीहरू पुष्पराजले। त्यसै कारणले यी लग्न भएका व्यक्तिहरूले यो धारण गर्नुभयो भने, पुष्पराज धारण गर्नुभयो भने तपाईँको जीवन सहज, सरल र सुखद बन्न कसैले पनि रोक्न सक्ने छैन। त्यो कारणले फेरि पनि भन्दैछु, ज्योतिषीको सल्लाह लिएर मात्र धारण गर्नु उत्तम हुनेछ है त। त्यसै गरेर छैठौँ नम्बरमा लागौँ हिरा। हिरा आफैमा बहुमूल्य रत्न हो है, एकदमै अमूल्य रत्न हो, धेरै महँगो पर्छ यो। तर यदि तपाईँ हिरा धारण गर्न सक्नुहुन्छ, तपाईँ एफोर्ड गर्न सक्नुहुन्छ, किन्न सक्नुहुन्छ, लगाउन सक्नुहुन्छ भने वृष लग्न र तुला लग्नमा जन्म भएका व्यक्तिहरूको लागि यसले सबैभन्दा ठुलो लाभ प्रदान गर्दछ। पारिवारिक सुख, सन्तान सुख, धन सम्पत्ति लगायतका सुख, व्यापार व्यवसायमा सुख शान्ति एवं गृहस्थमा शान्ति लगायतका कुराहरू वृष र तुला लग्न हुनेलाई यो हिरा लगाउनाले प्राप्ति हुने गर्दछ है सज्जनवृन्द। र यो तुला राशिको लागि पनि अत्यन्तै शुभ मानिन्छ है। त्यसै गरेर चाहिँ नि यो रत्नको प्रयोगले चाहिँ नि लाभ, सुख, शान्ति, समृद्धि तपाईँलाई दिने नै भयो।
कन्या र कुम्भ लग्नको लागि पनि चाहिँ नि यो धेरै मूल्यवान मानिन्छ। हरेक क्षेत्रमा तपाईलाई पनि हिरा धारण गर्नाले सफलता प्राप्ति हुने गर्दछ सज्जनवृन्द। मकर लग्न भएकाहरूको लागि पनि बौद्धिक शक्ति प्राप्त अथवा प्रदान गर्नेछ भने सन्तान प्राप्तिमा पनि महत्त्वपूर्ण भूमिका हिराले खेल्नेछ सज्जनवृन्द। त्यो कारणले हिरा धारण गर्नु तपाईको लागि पनि अत्यन्तै शुभ मानिन्छ, अत्यन्तै राम्रो मानिन्छ है। यदि तपाई मकर लग्नको हुनुहुन्छ भने पनि हिरा धारण गर्नुहोस्, तर ज्योतिषीको सल्लाह लिएर, सबैले ज्योतिषीको सल्लाह लिएर। अन्तिम एवं सातौं रत्न नीलमको विषयमा लागौँ है त। यदि तपाई मकर लग्न र कुम्भ लग्नको हुनुहुन्छ भने तपाईको लागि नीलम सबैभन्दा बढी उपयुक्त मानिन्छ है। यो चाहिँ अत्यन्त चाहिँ नि लाभदायक रत्न अथवा पत्थर मानिन्छ। यसले तपाईको आयु पनि लामो बनाइदिन्छ या भनौँ अल्पायुलाई पनि नष्ट गरिदिन्छ। धन ऐश्वर्यका कुरामा पनि, सन्तान सुखको कुरामा पनि यसले राम्रो चाहिँ नि लाभ प्रदान गर्छ भने तपाईको चाहिँ नि व्यापार व्यवसायका कुरामा पनि यसले धेरै राम्रो सकारात्मक फल प्रदान गर्दछ मकर र कुम्भ लग्न हुने व्यक्तिहरू। वृष र तुला लग्नको यदि तपाई हुनुहुन्छ भने पनि तपाईले नीलम अत्यन्त लगाउनु महत्त्वपूर्ण हुन्छ, किनभने तपाईको लागि यसले भाग्य वृद्धि गर्ने काम गर्दछ, भाग्य उदय गर्ने काम गर्दछ, नसोचेको लाभ यसले प्रदान गर्दछ तपाईलाई। त्यसै गरेर मकर एवं कुम्भ राशि र शनिबार जन्म भएको व्यक्तिहरूको लागि चाहिँ यो अति नै फलदायी मानिन्छ अथवा एकदमै धेरै लाभकारक मानिन्छ नीलम। मकर एवं कुम्भ राशि यदि तपाई हुनुहुन्छ भने नीलम अनिवार्य लगाउनुहोस्, तर ज्योतिषीको सल्लाह लिएर मात्रै है त। र चाहिँ नि शनिबार यदि तपाईको जन्म भएको छ भने पनि तपाईले नीलम धारण गर्नु अति नै उत्तम हुन्छ, किनभने तपाईको मालिक शनि हुन्। शनि तपाईको जीवनमा प्रभावकारी भूमिका खेल्छन् अथवा अत्यन्त ठुलो चाहिँ नि भनौँ न तपाईको जीवनमा रोल खेलिरहेका हुन्छन्। त्यो कारणले यी ग्रहहरूलाई कन्ट्रोल गर्नको लागि पनि र आफ्नो भविष्यलाई सुधार्नको लागि पनि, जीवनलाई सुधार्नको लागि पनि तपाईले नीलम धारण गर्नुभयो भने तपाईको जीवन सहज हुनेछ, सुखद हुनेछ, राम्रो हुनेछ, भाग्य उदय हुनेछ, धन सम्पत्ति ऐश्वर्य लगायतका कुराहरूमा पनि तपाईको चाहिँ नि अत्यन्त राम्रो हुनेछ, फल प्राप्ति हुनेछ सज्जनवृन्द। यो थियो तपाईको सातवटा रत्न कस कसले लगाउने, कुन कुन व्यक्तिहरूले लगाउने, कुन कुन लग्न भएका व्यक्तिहरूले लगाउने भन्ने विषयमा। यदि तपाईहरूलाई रत्नको विषयमा जानकारी लिनु छ अथवा रत्न धारण गर्नु छ, कुनै औँठी लगाउनु छ भने पनि मलाई तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र ज्योतिषीय परामर्शको लागि पनि तल दिएको नम्बरमा सम्पर्क गरेर टाइम लिएर आउन सक्नुहुनेछ र आफ्नो चाहिँ नि भाग्य र भविष्यको नियति कोर्ने सुअवसर प्राप्त गर्न सक्नुहुनेछ। यो अत्यन्तै महत्त्वपूर्ण जानकारी थियो। रत्नको बारेमा तपाईहरुले चाहिँ जानकारी लिनै पर्छ। यो अत्यन्त महत्त्वपूर्ण जानकारीमूलक विषयवस्तु मैले आज समेटेको छु। कृपया तपाईहरुले पनि यो जानकारीलाई सबैमाझ सेयर गरिदिनु भयो भने धर्म हुनेछ, पुण्य हुनेछ। र फेरि पनि भन्दैछु, हाम्रो च्यानललाई सब्स्क्राइब गरेर यस्तै यस्तै र योभन्दा पनि अत्यन्त लाभदायक जानकारीमूलक भिडियोहरू प्राप्त गर्नको लागि नबिर्सनुहोला। हामीलाई माया गर्दै गर्नुहोला। नमस्कार, शुभ समय, राधे राधे।